साथीहरू, हामी चाहिँ अहिले यहाँ के अरे बन्दीपुरको पेट्रोल पम्पमा आइपुगेका छौँ। अनि हामी चाहिँ यहाँ टोयलेट गएर सुसु गरेर अनि हामी चाहिँ एकछिन घाम तापेको। हेर्नुहोस् बल्ल घाम लाग्छ, यस्तो पारिलो घाम लागेको छ। अनि मेरो बुढा यता हुनुहुन्छ। अनि हेलो भन्नु न, कस्तो भयो बुढो?
हेलो भाइ, एकदम राम्रो लागिरहेछ, जाडो छ, घाम तापिरहेको।
कस्तो जाडो भएछ साथीहरू, चिसो। म त एकछिन त पैतालाबाट चिसो पसेर ठिराएर म त के गरौँ बेकार आइसु जस्तो नि भएको हो। हामी चाहिँ साथीहरू आज पोखरा के अरे पोखराबाट चाहिँ नुवाकोट जान लागेको, भरे नुवाकोट पुग्ने हो अनि भोलि घरतिर जाने हो। हेर्दै गर्नुहोला, ठाउँ ठाउँको अपडेटहरू गराउँदै राख्छु तपाईँहरूलाई। अनि हामी चाहिँ बल्ल यहाँ आइपुग्यो।
बिजोग छ।
हामी भरे कति बजी पुग्ने होला बुढो?
मेरो चाहिँ औषधि हालेन नि हो, मैले हालेँ नि।
औषधि झौमा खल्तीमा हाल्छु भन्नुभएको थियो। हामी चाहिँ यसरी ल फोटो खिचौँ बुढो एउटा दुई गर्नु र एकै लाइन। मेरो मोबाइल त हो, त्रिशुली खोला हो, त्रिशुली खोला हो साथीहरू। हामी चाहिँ यहाँ मर्स्याङ्दी जलविद्युत आयोजना के अरे मर्स्याङ्दी खोला, मर्स्याङ्दी को त्यो जलविद्युत होइन, त्यो ऊ फर नागेर चाहिँ अनि हामी घाम लागेछ बल्ल बल्ल तातो तातो। साथीहरू। वाउ, वनहरू कति राम्रो सुनि छैन होला। यो चाहिँ यहाँ भिडहरू
कुन खोला के त्यो ऊ कुनमा छ त? त्यो झिकेर गरे हो भने चाहिँ मैले त्यो यता उति गर्नै पर्छ अगाडिबाट।
के तपाईँले कता कता हाल्नुभयो झोला त? ऊ यो चेप्राको मुनि हो नि।
जेउरामा हाल हो।
साथीहरू मर्स्याङ्दी खोला हेर्नु होला, कति दामी छ, दामी। वाउ, ल हेर्नुहोस् हजुरहरूले यस्तो भ्यू देख्नु भएको छ भनेर भन्न त नपर्ला, तर कस्तो राम्रो नि त्यहाँ छाल निस्केको झन्। हेर्नुहोस् साथीहरू, हामी चाहिँ यहाँ मुग्लिङको पुलमा आइपुगेको छौँ। अनि यो चाहिँ पुरा पारिपट्टि हेरेर देखिरहनु भएको नि यो गाडीहरू चलेको, यो चाहिँ नयाँ पुल हो मुग्लिङको। अनि यो चाहिँ यता बसिराखेको छ नि, यो चाहिँ पुरानो पुल हो। अनि त्यसपछि हामी चाहिँ कस्तो रहेछ नि त बाटो त, डर लागेको। अनि हामी चाहिँ मुग्लिङको पुलमा आइपुग्यौँ। त्यो परको चाहिँ यो चाहिँ नयाँ हो, अनि त्यसपछि यो चाहिँ पुरानो पुल हो। हामी चाहिँ आज पोखराबाट नुवाकोट जाँदैछौँ। डर लाग्ने हो। त्यो बाटो चाहिँ उता बुटोलतिर जाने, बुटोल चितवन जाने बाटो चाहिँ त्यता हो। यता र जब यो मुग्लिङको चोक छ नि हो, त्यहाँबाट चाहिँ यतापट्टि चाहिँ यो बुटोलतिर चितवन जाने बाटो भयो भने त्यहाँबाट सिधै चाहिँ काठमाडौँ जाने बाटो हुन्छ। यता
भिडियो।
हामी चाहिँ अब गल्छीबाट खाजासाजा खाएर ठ्याक्क 5 बज्नलाई 20 मिनट बाँकी छ, 15 मिनट बाँकी छ। हामी हिँड्यौँ अब नुवाकोटतर्फ। साथीहरू जाडो भयो जाडो। तपाईँहरूलाई मैले यहाँ बनायो हाम्रो गाउँतिर।
कतिखेर पुग्ने हो? चाहिँ हाम्रो दिदीको घर। फाइनली हामी चाहिँ दिदी घर हिजो बेलुका आइपुग्यौँ। हाम्रो दिदी यता। अनि हिजो बेलुका राति भयो नि त, बेलुका भिडियो गरिएन है। हाम्रो घर चाहिँ यहाँ लोकल भाले छ, सम्पर्क गर्नुहोला किन्नलाई, किन्नलाई सम्पर्क गर्नुहोला। लोकल भाले केजीको कसरी हो दिदी? केजीको हिसाबले दिने कि गोटै? कसरी नि कुखुरा क्या? किलोको
170 पाउ।
ल, 170 रुपियाँ पाउ, पाउको हिसाबले 170 रुपियाँ पाउ, 800 रुपियाँ केजी पर्दो रहेछ। यहाँ त कुखुरा टन्नै छ। उहाँ पल्लो जेठी दिदीको, यो माइली दिदीको घर, अनि यो कान्छीको हो, देउरानी जेठानीको लहरे अनि यहाँ हाम्रो दिदीहरूको चाहिँ उता बुढी आमा बस्नुभयो मुवा। अनि यहाँ चल्ला पनि छ, चल्ला नि छ। हेर्नुहोस् गाउँ पाखाको घरहरू यस्तो छ। बाख्राहरू, बाख्रा कुखुरा टन्नै विकास छ। बिरामी भएको अरे भिनाजु, भाले बिरामी भएको रहेछ भन्नुभयो भिनाजुले, माइली भिनाजु हो। झोक्रा खाए। कुखुराहरू कति धेरै हो घरै पछि। ल हेर्नुहोस् कस्तो रमाइलो छ हौ गाउँघर पाखा। हाम्रो दिदीको तरकारी बारी नै देखाइदिन्छु हजुरहरूलाई। हाम्रो दिदीको तरकारी बारी, त्यहाँ चाहिँ लसुन, रायोको साग, अनि यो चाहिँ भेन्टा छ। अनि ऊ माथितिर कुखुराको खोर, तलतिर पनि कुखुराको खोर छ, ब्रोइलर कुखुराहरू पालेको छ हाम्रो दिदीहरूको। यो चाहिँ त्यो चाहिँ पुरानो टिनको चाहिँ पुरानो घर, यो चाहिँ ढलानको घर, त्यो ढलान कोठा, भूकम्प पछिको घर हेर्नु होला। अनि आजको भिडियो चाहिँ यत्तिकै। मेरो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।